नमस्कार साथीहरू, नेपाल स्टक अपडेटको यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी यो भिडियोमा नेप्सेको अघिल्लो साताको अपडेट लिएर उपस्थित भएका छौँ। साताको अन्तिम क्लोजिङ कसरी भयो, ओपनिङ कसरी भयो र यो साताको मुख्य अपडेटहरू, टप गेनर, टप लुजरहरूको साथमा म उपस्थित भएको छु। अघिल्लो एक लेभलको ब्रेकआउटपछि डाउनबाट गएको नेप्से पुनः ब्रेकआउट लिएर फेरि एउटा जोनमा आएर बसेको छ र यो हप्ता अलिकति ठुलो क्यान्डल, अघिल्लो हप्ता दुई हप्ता चाहिँ सानो सानो क्यान्डल बनाएको थियो भने, लगभग लगभग डोजी बनाएको थियो भने यो हप्ता क्यान्डल अलिक ठुलो रह्यो र रेड क्यान्डल बनेको छ। अघिल्लो साता 2708.70मा क्लोज भएको नेप्से यसपालि थोरै घटेर 2671 अङ्कमा बन्द भएको छ। अहिले स्क्रिनमा देखिरहनु भएको टेबल हो विभिन्न इन्डेक्सहरूको यो हप्ताको मार्केट क्यापिटलाइजेसनको टेबल। त्यस्तै गरी अहिले देख्दै हुनुहुन्छ यो 8, 9, 10, 11, 12 तारिक हाम्रो यो अघिल्लो हप्ताको नेप्से इन्डेक्सका विभिन्न भ्यालुहरू रहेका छन्। यहाँनिर देख्न सकिन्छ 8 तारिक, 9 तारिक, 10, 11 तारिकमा नेप्से इन्डेक्स माइनस रह्यो भने अन्तिम दिन आएर नेप्से इन्डेक्स प्लसमा बन्द भयो। त्यस्तै गरी अन्त्यमा यो हप्ता धेरै बढेका र धेरै घटेका कम्पनीहरूको बारेमा पनि हामी छलफल गरौँ। यो हप्ता सबैभन्दा धेरै खानीखोला हाइड्रो पावर केकेएचसी बढेको छ, जुन पर्सेन्टेजको हिसाबले हेर्दाखेरि 27.14% हुन्छ र जम्मा भोल्युम 32,84,508 किता रह्यो खानीखोला हाइड्रो पावरको। त्यस्तै गरी रिडी हाइड्रो पावर 22.5% बढ्यो, 322.9मा बन्द भयो, 87 लाख किता कारोबार भयो रिडी हाइड्रो पावर। त्यस्तै ऊर्जा 39 लाख किता कारोबार भई 11.29% बढ्यो। त्यस्तै टिपिसी बढ्यो 8.88%, एनएचपिसी 8.67%, पिएचसिएल, आरएचपिएल, एमबिजेसी, टिबिसिएल र एसएचएल रह्यो यो हप्ता धेरै बढेका 10 कम्पनीहरू। त्यस्तै गरी यो हप्ता धेरै घटेका 10 कम्पनीहरूको बारेमा पनि हेरौँ। यो हप्ता धेरै घटेको कम्पनी रहेको छ केडिएल। अघिल्लो हप्ताको हाम्रो जुन भिडियोमा हामीले देखेका थियौँ, केडिएल अघिल्लो हप्ता सबैभन्दा बढी बढेको कम्पनी थियो भने यो हप्ता केडिएल सबैभन्दा बढी घटेकोमा आएको छ, 901मा बन्द भएको छ र 16.43% घटेको छ। त्यस्तै बन्दीपुर 15.54%, 935मा बन्द भएको छ। सिओआरबिएल 1660मा बन्द भएको छ, 13.95%। त्यस्तै रहेको छ चौथो नम्बरमा प्योर, पाँचौँ नम्बरमा एनएबिबिसी, त्यसपछि एसवाई प्यानल रहेको छ, 10% घटेको छ र सिकेएचएल 9.69% घटेको छ, एनएमआइसी 9.68%, झापा इनर्जी 9.47% र सागर डिस्टिलरी 9.03% घटेको छ। आजको यस भिडियोमा हामीले तपाईँलाई यो हप्ताको मुख्य मुख्य अपडेटहरूको बारेमा जानकारी दियौँ। यस्तै थप भिडियोहरू तपाईँहरूलाई हेर्न मन छ भने नेपाल स्टक अपडेटलाई सब्सक्राइब गर्नुहोला। साथै यहाँहरूको केही जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोस्। हामी।